हजुर, मैले तपाईँहरूलाई हिजोको दिनमा भनेको थिएँ कि हामी आत्मिकी दौडलाई कसरी दौडिन सक्दछौँ, दौडिन सक्छौँ जब हामी हाम्रो जीवनमा भएको गरुङ्गोपन, त्यो क्षमा नदिने कुरो, तितोपनको, विगतको कुरोलाई राखेर, रिग्रेटलाई, पास्ट लाइफलाई, त्यो डरलाई राखेर हामी जब पनि दौडिन खोज्छौँ, हामी हाम्रो त्यो दौडलाई चाहिँ ढिला गराइदिने काम गर्ने गर्दछ। मैले एउटा रोचकिलो गवाही एकजना जवान व्यक्तिको पढ्न पाएको छु अनि मलाई खुसी लाग्यो। एउटा रुडी भन्ने एकजना जवान व्यक्ति बास्केटबल खेलिरहेका हुँदछन् ह्युस्टनमा र यो गेम चलिरहेको बेलामा त्यहाँ फाइट सुरु हुँदछ। अनि यो फाइटको सुरु भइरहेको समयमा अर्कोले बङ्गा हानेर यी व्यक्तिको पछाडिको मेरुदण्डलाई नै, ब्याकबोनलाई नै टुटाइ पठाउँदछ। अनि धेरै समयको बादमा यी व्यक्तिलाई हस्पिटलमा रिपोर्टरले, एउटा पत्रकारले सोध्दछन् कि तपाईँलाई थाहा छ कि तपाईँ हलचल गर्न पनि सक्नुहुन्न अनि तपाईँ कहीँ पनि जान सक्नुहुन्न, त तपाईँ अब के गर्नुहुन्छ भनेर सोद्धाखेरि ती व्यक्तिले भन्दछन् कि म त्यो जो पनि मलाई आक्रमण गर्यो त्यो व्यक्तिलाई म क्षमा दिँदछु। अनि उसले भन्दछ, त्यो तपाईँलाई थाहा छ कि त्यो व्यक्तिहरूको आक्रमणको कारणले गर्दा तपाईँको जिन्दगी डामाडोल भएको छ, अब तपाईँ कुनै रीतिले पनि फेरि पनि तपाईँ खेलकुदमा जोइन हुन सक्नुहुन्न, तर पनि तपाईँ किन चाहिँ त्यो व्यक्तिलाई क्षमा दिँदै हुनुहुन्छ? अनि ती व्यक्तिले यसरी जवाब दिँदछ, मैले ती व्यक्तिलाई क्षमा दिएको त्यो व्यक्तिको लागिलाई होइन, तर मैले त्यो व्यक्तिलाई क्षमा दिएको ताकि म स्वतन्त्र हुन सकौँ। हालेलुया। प्रभुले हेर्नुहोस् त, कति अरूलाई क्षमा दिनु चाहिँ, अरूप्रति रिस राग नराख्नु चाहिँ अरूलाई निगाह गर्नु होइन, आफैलाई निगाह गर्नु हो। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा भएको त्यो गरुङ्गोपनहरू, बोझहरू, जसले तपाईँलाई, एउटा अनुवादले भन्दछ, लिभिङ ट्रान्सलेसन बाइबलले भन्दछ, it will slow you down, तपाईँलाई ढिला गराइदिँदछ। तपाईँ देख्नुहुन्छ नि, तपाईँसँगै नै कति व्यक्तिहरू प्रभुमा अगाडि हुर्किएको व्यक्तिहरू, तपाईँसँगै नै पढेको व्यक्तिहरू तपाईँभन्दा माथि अगाडि गएको छ। कति बार चाहिँ ती व्यक्तिहरूको पढाइको कारणले, मेहनत परिश्रमको कारणले पनि हो, तर कति बार चाहिँ ती व्यक्तिहरूले चुज गरे कि आफ्नो जीवनमा कुनै पनि त्यो बोझहरूलाई नराख्ने, किनभने त्यो बोझहरूले चाहिँ मलाई के गर्ने गर्दछ त, स्लो डाउन, बिस्तारो, के अरे एकदम स्लो गराइदिँदछ, एकदम मलाई बिस्तारो कुद्ने बनाइदिँदछ। यस कारणले गर्दा एउटा यो शारीरिक दौड त हामी सबै लुगाहरू एकदम खोलेर, गरुङ लुगा नलगाएर हामी बाहिरिया दौडलाई दौडिन्छौँ भने यो आत्मिकी दौडलाई कसरी हामी दौडिने? कि आत्मिकी दौड चाहिँ हामी गरुङ्गो हृदय लिएर कहिले पनि दौड्न सक्दैनौँ, किनभने यो गरुङ्गो हृदयले तपाईँलाई जहिले पनि ढिला गराइदिँदछ। तर we can run the race, हामी त्यो दौडलाई दौडिन सक्छौँ। कसरी? तपाईँको शुद्ध हृदय लिएर। तपाईँको हृदयको परिस्थिति चाहिँ एकदम बहुमूल्य हो। तपाईँको हृदयलाई कुनै रीतिले पनि चोट अरूबाट पुग्न नदिनुहोस्। तपाईँ अरूको व्यक्तिको भनाइले तपाईँ एकदम चोटले नभरिनुहोस्, किनभने त्यो चोटले तपाईँको हृदयलाई अधिकार जमाएर बस्यो भने तपाईँ कहिले पनि त्यो दौडलाई दौडिन सक्नुहुन्न। हुनसक्छ तपाईँको दौड तपाईँको परिवार ख्रिस्टमा जित्ने होला, हुनसक्छ तपाईँको दौड तपाईँ चङ्गाई पाउने होला, हुनसक्छ तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्ने होला, असल चरित्रलाई के अरे यापन गर्ने होला, हुनसक्छ तपाईँ आफ्नै घर, आफ्नै कार, आफ्नै बिजनेस, आफ्नै सेवकाईको लागि अगाडि बढ्न चाहनुहुँदछ होला। तर but how you can run that race? तपाईँ शुद्ध हृदय लिएर कहिले नलिकन तपाईँ यो दौडलाई दौडिन सक्नुहुन्न। यस कारणले गर्दाखेरि मेरो जीवनमा पनि धेरै पटक मानिसहरूले प्रश्न चिन्हहरू गर्ने गर्दछन्, तर म आफैलाई मेरो हृदयमा दाउदले जस्तै, प्रभु ममा शुद्ध हृदयलाई सृजना गर्नुहोस्, किनभने जबसम्म मेरो हृदय चाहिँ अरू कुराले, बोझाले, त्यो नेपाली शब्दले बोझा भनिएको छ, अनि अझ सजिलैसँग के अरे अल्झाउन सक्ने पापहरू भनिएको छ। अनि यसलाई चाहिँ हामी तपाईँमा भएको अरूप्रति, तपाईँ अरूप्रति तपाईँले राख्नुभएको तितोपनलाई, यी कुरोहरू पनि जनाउँदछ। यस कारणले गर्दाखेरि तपाईँ चाहिँ भौतारिरहनु भएको होला, जो व्यक्तिलाई म माया गर्छु, जो व्यक्तिको लागि म प्रार्थना गर्दछु, त्यही व्यक्ति चाहिँ म, के अरे, त्यही व्यक्ति चाहिँ गलत बाटोमा हिँड्ने गर्ने गर्दछ। तर म तपाईँलाई बताउन चाहन्छु, यतिखेर त दुष्टले तपाईँको हृदयलाई चाहिँ एक नम्बरको उसको टार्गेट चाहिँ के हो? तपाईँको हृदयलाई चाहिँ ढुङ्गेनी बनाउने। जब जब परमेश्वरको वचन आउँदछ, त्यो वचनले त्यो ढुङ्गेनी हृदयमा कुनै फसल नल्याओस् भन्ने ठुलो उसको चाहना छ। म तपाईँलाई एउटा गहकिलो कुरा बताउन चाहँदछु जो प्रभुले मलाई बताउनु भएको छ। शैतानले तपाईँलाई परमेश्वरको वचनलाई, हेर्नुहोस् है, कुनै कुरोले पनि परमेश्वरको वचनलाई र परमेश्वरलाई काम गर्नबाट रोक्न सक्दैन। तपाईँको जीवनबाट कहिले पनि, कहिले पनि, कहिले पनि परमेश्वरको वचन र परमेश्वर स्वयंलाई कसैले पनि रोक्न सक्दैन। न त दुष्टले, न त नरकले, न त कुनै देशले, न त कुनै पनि आर्थिक अवस्थाले, कुनै कुरोले पनि रोक्न सक्दैन। तर जब परमेश्वरको वचन आउँदछ नि, परमेश्वरको वचनले आएर त्यो मलिलो भूमिमा तपाईँको हृदय त्यो असल भूमि हो, त्यो हृदयमा फसल नल्याओस् भन्नुको कारणले गर्दा उसले के गरिदिन्छ? पोल्युटेड गराइदिन्छ। उसले के गरिदिन्छ? उसले चाहिँ एकदम दूषित बनाइदिन्दछ। उदाहरणको लागि काठमाडौँमा पानी अहिले मेलम्चीबाट आउने ठुलो योजना भइरहेको छ। तर यदि काठमाडौँको पानी राम्रो हुनु छ भने मुहानमै राम्रो हुनुपर्दछ। जब मुहानमा राम्रो हुँदछ अनि तल काठमाडौँका व्यक्तिहरूले पनि त्यो असल शुद्ध पानीलाई पिउनु पाउँदछ। अनि बाइबलले के भन्दछ त भन्दाखेरि हाम्रो हृदय पनि मुहान हो। म तपाईँलाई पढ्न चाहँदछु, यहाँ बाइबलले के भन्दछ कि जब हामी हितोपदेश 4:23 पढ्दछौँ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। मलाई लाग्थ्यो पैसालाई सुरक्षित गर्नु होला, हाम्रो मान मर्यादालाई, हाम्रो नाम प्रेस्टिजलाई, हाम्रो पोजिसनलाई, हाम्रो घरहरूलाई। तर यहाँ बाइबलले भन्छ सबैभन्दा धेरै चाहिँ केलाई सुरक्षित राख्नु अरे? हृदयलाई सुरक्षित राख्नु। किन चाहिँ रहेछ भन्दा, किनभने त्यो जीवनको, त्यो सारा जीवनको मूल हो। मूल, हेर्नुहोस् है, मूल भन्नाले मुहान हो। अब त्यो मुहान नै दूषित भयो भने त तलको व्यक्तिहरू पनि दूषित हुँदछ। यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँको जीवनमा किन काम गरिरहनु भएको छैन भन्दाखेरि, किनभने तपाईँको हृदयमा शैतानले दूषित गराइदिएको छ। तपाईँको हृदयलाई उसले के गरिरहेको छ? एट्याक गरिरहेको छ। अनि यो एट्याकमा तपाईँ पनि एकदम झुल्लिरहनु भएको छ। तपाईँको हृदयलाई उसले एट्याक गर्दछ। एउटा बिजनलाई फलदायक हुनुबाट केले रोक्दछ? बिजन स्वयंले पनि होइन, तर त्यो जमिनले रोक्दछ। यदि जमिन मलिलो छैन, यदि जमिनमा ढुङ्गा छ, त्यहाँ नराम्रो कुरोहरू छ, झार जङ्गल छ भने त्यो बिजन त्यत्तिकै पनि फल फल्नबाट रोकिन्दछ। यसै कारणले शैतानले तपाईँको हृदयमा किन चाहिँ यति एट्याक गरिरहेको, तपाईँको जीवनमा किन यति एट्याक गरेको? जति प्रार्थना गर्नुहुन्छ, जति पनि तपाईँ प्रभुमा धार्मिक जीवन जिउनुहुन्छ, जति तपाईँ दसवाङ दिनुहुन्छ, जति तपाईँ उपवास बस्नुहुन्छ, जति तपाईँ मण्डलीको लागि दिलो ज्यानले काम गर्नुहुन्छ, स्टिल तपाईँको जीवनमा अरू के अरे परमेश्वरको महिमाको कामहरू पनि किन भएको छैन भन्दाखेरि, किनभने the devil main tactic, त्यो टेक्निक जो ट्याक्टिक छ र शैतानको, दुष्टको, त्यो चाहिँ तपाईँको हृदयलाई दूषित बनाउने हो। म तपाईँलाई फेरि पनि पढ्न चाहँदछु। यहाँ बाइबलले के भन्दछ? सोलोमन राजाले हितोपदेशमा पवित्र आत्माको प्रेरणाद्वारा भन्दछ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हालेलुया। तपाईँको हृदय त यस्तो मलिलो भूमि हो नि प्रिया, यति मलिलो भूमि, जतिजना सुनिरहनु भएको छ होला, तपाईँको हृदयमा चोट होला, तपाईँको हृदयमा त्यो दर्द होला, तपाईँको हृदयमा त्यो एक किसिमको पाप होला, जुन पाप चाहिँ तपाईँ अरूको कारणले गर्दा तपाईँ आफै नै सृजना गर्नुभयो। त्यो तितोपनलाई होला, निकालिदिनुहोस्, निकालिदिनुहोस्। यो तपाईँको लागि होइन, यो तपाईँको हृदय जो मूल हो, मूल, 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 मूल हो, यसलाई दूषित बनाउने कामहरू भइरहेको छ। यो मैले तपाईँलाई बिब्लिकल टर्म्समा मात्र भनेको छुइनँ। अमेरिकामा यस्तो स्ट्याटिस्टिक निस्केको छ, तथ्याङ्क निस्केको छ कि जसले यसरी भन्दछ, जो मान्छे धेरै तितो छ, तितोपन पालेर राखेको छ, उसको जीवनमा, उसको आर्थिक अवस्थामा, उसको स्वास्थ्यमा पनि कहिले सुधार हुँदैन। किनभने नेपाल इङ्ग्लिसमा यस्तो भनाइ छ, "With bitterness you cannot make your life better." तपाईँ तितोपन राखेर तपाईँको जीवनलाई असल बनाउन सक्नुहुन्न। तितोपनले तपाईँको जीवनलाई तितै बनाइदिन्दछ, तपाईँको परिवारलाई तितो बनाइदिन्छ, तपाईँको आर्थिक अवस्थालाई तितो बनाइदिन्दछ, कहिले पनि गुलियो बनाउँदैन। हेलो, सुन्नु, सुन्नु, सुन्नुहोस्, यो गल्ती हामीले नगरौँ। हाम्रो हृदय हाम्रो मूल हो। यो मूलबाट चङ्गाई, आशिष, उन्नति, प्रगति, शान्ति, सान्त्वना सबै बगेर जाँदछ। तर मूल नै खराब भएको छ भने त त्यो मूलले खराब कुरोलाई नै रिलिज गर्दछ। यसै कारणले गर्दा तपाईँ आज प्रभुलाई भन्नुहोस्, मसँग तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो हृदय त मूल रहेछ, मेरो हृदयलाई तपाईँले दुई पखाली गर्नुहोस्, मेरो हृदयमा त्यस्तो तितोपन छ भने निकालिदिनुहोस्, ओ निकालिदिनुहोस्, निकालिदिनुहोस्। यीशुको रगत लगाउँदछु, यीशुको रगत लगाउँदछु। हालेलुया। ओ त्यो तितोपनलाई, क्षमा नदिने कुरोलाई, त्यो विगतको कुरोलाई हाम्रो हृदयमा राख्ने होइन, हामी रिलिज गर्दछौँ। हामी आफै नै आफै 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 त्योबाट स्वतन्त्र हुँदछौँ। प्रभु मलाई क्षमा गर्नुहोस्, त्यो तितोपन राखेको कारणले गर्दा मेरो मूलमा एट्याक भइरहेको रहेछ। मेरो हृदयको त्यो मूल हो, त्यो हृदय मेरो मूल हो, त्यो मूलमा एट्याक भइरहेको रहेछ। प्रभु मलाई क्षमा गर्नुहोस्। धन्यवाद छ प्रभु। हामी प्रत्येक जतिजना सुनिरहनु भएको छ, प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्, यीशु प्रभुको नाममा। आमेन, आमेन, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको। जय मसीह अनि नमस्कार।